नेपाल क्रिकेट संघ क्यान पुनः एकपटक विवादमा आएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द सहितको जम्बो टोली विश्वकप हेर्न अमेरिका उडेपछि विवाद उत्पन्न भएको हो। ग्लोबल स्टार बलर सन्दीप लामिछानेले समयमै भिजा नपाएर हारगुहार गरिरहेका बेला क्यानका पदाधिकारी श्रीमती सहितका सदस्य लिएर अमेरिका उडेपछि विवाद चर्किएको हो। क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द र कोषाध्यक्ष पदम खड्का श्रीमती सहित अमेरिका उडिसकेका छन्। मंगलबार अध्यक्ष चन्दले नेतृत्व गरेको टोली अमेरिका प्रस्थान गरेसँगै सचिव पारस खड्काले नेतृत्व गर्ने टोली विश्वकप हेर्न केही दिनमै अमेरिका उठ्ने तयारी भइरहेको छ। अदालतले समेत सफाई दिएको अवस्थामा सन्दीपलाई विश्वकपमा सहभागी गराउन दिलोज्यान दिएर लागि परेको बताउने क्यानका अध्यक्ष चन्द आफै अमेरिका उडे पनि सन्दीपबारे अन्यलता छ। सन्दीपलाई अमेरिकाले समयमै भिसा नदिँदा समर्थकले भिसा मिलाइदिन चौतर्फी दबाब दिइरहेका छन्। सन्दीपका समर्थकले क्यानकै जालसाजिस रहेको दावी गरेका छन्।
मेसी र रोनाल्डोबाट हार्छ कि क्या भनेर नेपाललाई लाग्यो। अनि नेपालले यसो गर्न मिल्छ? पोर्चुगलको रोनाल्डोलाई पनि भिसा दिँदैन भन्ने, अनि अर्जेन्टिनाको लियोनल मेसीलाई पनि म भिसा दिँदैन भन्न पाइन्छ? अमेरिकाले यदि वर्ल्ड कप आयोजना गरेको हो भने नेपालको क्यानले सूचीकृत गरेको, आइसिसीले सूचीकृत गरेको नेपालको खेलाडीलाई रोक्न पाउने अधिकार अमेरिकाको छैन।
विश्वकपमा विकेट झारेको हेर्ने सपना पूरा नहुने करिब निश्चित भएको छ। राष्ट्रका गहनाका रूपमा परिचित सन्दीपलाई विश्वकप खेलाउनबाट वञ्चित गराउन देशी विदेशी शक्ति नै लागि परेको भन्दै उनका समर्थकले बुधबार सडक आन्दोलन चर्काएका छन्। सांसद ज्ञानेन्द्र शाही सहितका उनका समर्थकले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। नेपाल स्थित अमेरिकी राजदूतावास घेर्न हिँडेको टोलीलाई प्रहरीले रोकेको थियो। उनीहरूले अमेरिकालाई तत्काल सन्दीपको भिसा दिन आह्वान गरेका छन्।
नेपाली क्रिकेटलाई चिनाउने खेलाडीलाई जुन हिसाबले जान दिएन, यसमा भिसा दिलाइएन। तर एउटा क्यानका पदाधिकारी मान्छेहरू चाहिँ आफ्नो बुढी लिएर हनीमुन बनाउन गयो जस्तो, यो त एउटा क्रिकेटलाई उहाँहरूलाई त हनीमुन बनाउनको लागि पठाएको होइन। एउटा नेपाली क्रिकेट खेलाडीले भिसा नपाउने, उहाँका वाइफहरूले भिसा पाउने, यो चाहिँ भएन। हाम्रो घोर विरोध छ, क्यानप्रति पनि हाम्रो घोर विरोध छ। भोलि क्यान पनि घेर्नेछौँ हामी युवाहरू क्रिकेट फ्यान।
नेपालले टी20 विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग ज्येष्ठ 22मा खेल्दैछ। बलिया टोली रहेको समूह डीमा परेको नेपालले नेदरल्यान्डसहित दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश प्रतिस्पर्धी पाएको छ। विश्वकप अघि क्यानाडासँग अभ्यास खेल खेलेको नेपालले 63 रनको हार बेहोरेको छ। यसरी हेर्दा सन्दीप बिनाको नेपाली टोलीले विश्वकपमा राम्रो प्रदर्शन गर्न नसक्ने समर्थकले सार्वजनिक रूपमा बताउँदै आएका छन्।
World, and I just want to request President Biden and Ambassador of America especially to provide the visa for Sandeep Lamichhane to maintain the peace and harmony between Nepal and America. If you don't do it, if you let our players not to play in your World Cup, we won't let you to enter our country. We just need your embassy. We don't need your embassy. We don't need your MCC. We don't need you anymore. Our country is independent. Without you, we can grow. Without your support, we don't need your support anymore. Go back, go back, America. Thank you.
Nepali cricket टोलीका की प्लेयरका रूपमा रहेका सन्दीपको अभाव महसुस अमेरिकामा रहेको नेपाली टोलीले समेत गरिरहेको छ। अमेरिकामा रहेका खेलाडीले सन्दीपको आगमनले टोली मजबुत हुनेमा विश्वस्त देखिएका छन्। तर क्रिकेटको सर्वोच्च संस्था क्यान नेतृत्व भने सन्दीपको बेवास्ता गर्दै अमेरिका उठ्दा सन्दीपबारे कुनै टुङ्गो लागेको छैन।